एक्स लेखेँ अनि यहाँ 3 लेखेँ। यो एक्सलाई के भन्ने, यो 3लाई के भन्ने? यो एक्सको बेस भनिँदो रहेछ।
बेस।
यसलाई के भनिँदो रहेछ भन्दाखेरि पावर इन्डेक्स और इन्डेक्स, और हामीले यसलाई के भनिन्छ, इन्डेक्स भनिन्छ।
पावर।
यसलाई नेपालीमा घाताङ्क भनिन्छ है। यसलाई घाताङ्क भनिन्छ। यसलाई नेपालीमा के भनिन्छ?
आधार।
हो, आधार भनिँदो रहेछ है। इन्टु एक्सको पावर एन भनेको छ है। अनि इक्वल टु के लेखेको छ नि, एक्स दुईटाबाट एउटा लिएको रहेछ। अनि फेरि हामीले के गरेको छ हेर न, एम प्लस एन जोडेको रहेछ है। यदि ल हेर्नुहोस् है, अब हामीले के गर्नु पर्यो भन्दाखेरि टूको पावर 6 इन्टु टूको पावर 8 हुँदो रहेछ भन्दाखेरि टू दुईटाबाट टू कमन आउने, अनि त्यसपछि यो 6 भयो, बिचमा इन्टु चिन्ह भएपछि के हुँदो रहेछ, यहाँ जोड हुन्छ, प्लस हुन्छ। पावर 6 12 14 हुँदो रहेछ है।